र शिक्षकहरूको इगोको कारण सामुदायिक विद्यालयको पढाइ र पठनपाठन ठप्प भइरहेको छ।
धेरै सहमति र सम्झौताहरू भए र पटक पटक ती सहमतिलाई सरकारले लिखित रूपमा।
सरकारको श्राद्ध गर्नकै लागि सडकमा टाउको खोइराउँदै आन्दोलनमा उत्रिरहेका छन् शिक्षकहरू। कोही सुतेर आन्दोलनमा उत्रिरहेका छन्।
यतै छु म माइती घर मण्डला कहिले।
यहाँ सडकमा शिक्षकहरू।
यो देशमा दोष हामी मात्र होइन।
बाध्यताहरू राज्यले सिर्जना गरेको, यो नेपाल सरकारले सिर्जना गरेको। अबको मुलुक भनेको चाहिँ 2028 सालको।
शिक्षकहरूका एजेन्डा, शिक्षकहरूका मागको विषयमा विभिन्न जिल्लाका शिक्षकहरूसँग कुराकानी गरिरहँदा एकजना अर्को सर हुनुहुन्छ। सरको नाम परिचय?
मेरो नाम टोपबहादुर साई, घर मेरो कर्णाली प्रदेश कालीकोट जिल्ला महामाई गाउँपालिका वडा नम्बर 1
कालीकोटबाट आन्दोलन गर्न काठमाडौँ आउनु पर्यो तपाईँले, किन आउनु पर्यो पढाउन छोडेर?
आउनु पर्यो। म यो शिक्षक पेसामा लागेको धेरै वर्ष भयो र म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन कर्णाली प्रदेशको सचिव पनि हो।
हजुर
र हामीले यस्तै शैक्षिक क्षेत्रको सुधारका लागि बेला बेलामा यदि सरकारबाट सम्बन्ध नभएका कुराहरूलाई सरकारलाई सुनाइ गरेर यसलाई पुरा गर्नका लागि हामीले आवाज उठाइरहेको छौँ।
हजुर
त्यो कि व्यक्तिहरूमा होइन, समग्र देशको समकालीन राजनीतिक परिस्थिति, शैक्षिक स्थितिलाई ठिक ठाउँमा लैजानको लागि हामीले त्यो काम गर्छौँ। र नेपालमा विगतमा धेरै सहमति र सम्झौताहरू भए र पटक पटक ती सहमतिलाई सरकारले लिखित रूपमा मात्रै लेख्ने र यसलाई चाहिँ कार्यान्वयन नगर्ने भएको हुनाले यदि सरकारले कार्यान्वयन नगरेको हुनाले कार्यान्वयन गर्नका लागि हामीले दबाबपूर्ण आन्दोलन गर्छौँ।
हजुर हजुर। त्यसो सरकारलाई झुकाएरै छोड्ने, केपी शर्मा ओलीलाई झुकाएरै छोड्ने।
हामी झुकाएर छोड्छौँ। यो राष्ट्रका हामी सक्षम बौद्धिक नागरिक हो। यो राज्यको विकास, सुशासन र शान्ति सुव्यवस्थाका लागि हामीलाई चिन्ता हुन्छ।
तर यो आन्दोलनको नेतृत्व गर्ने व्यक्तिहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग फेस टु फेस वार्तामा बस्नुभयो, किन सहमति हुन सकेन त्यहाँनिर?
हामी फेस टु फेस वार्तामा
सरकारको भनाइ छ शिक्षकहरूले मेरो गोरुको 12 टक्का गर्न मिल्दैन, लचकता हुनु पर्यो, पढाउन छोडेर यहाँ राजनीति गर्नु भएन शिक्षकहरूले भन्ने सरकारको भनाइ छ क्या।
हामीले मेरो गुरुको 12 टक्का भनेका छैनौँ। हामीले मेरो कुरा सुन्नुहोस्, तपाईँ यदि मलाई प्रश्न गर्दै हुनुहुन्छ भने मेरो कुरा सुन्नुहोस्। हामीले मेरो गुरुका 12 टक्का भनेर कुनै व्यक्तिगत इन्ट्रेस्टका लागि हामीले काम गरिराखेका छैनौँ। यो समग्र राज्यको आमूल शैक्षिक प्रणालीलाई चेन्ज गर्नका लागि हामीले यो काम गरेका छौँ। र सरकारसँगको भेटवार्ता हाम्रो भइराखेको छ। हिजो पनि 12-1 बजीसम्म सरकारका म प्रधानमन्त्रीदेखि लिएर तत्तत्का जिम्मेवार व्यक्तिसँग भेटघाट भयो र उहाँहरूले हल्ली भित्रैबाट यदि यो राज्यलाई शैक्षिक हिसाबले नयाँ शिक्षा ऐन विधेयक पास गर्नका लागि उहाँहरू तयार हुनुभएको छैन। जो शिक्षकका मागहरू लिएर हामी यहाँ राजधानी केन्द्रित भएका छौँ, लाखौँ शिक्षकहरू सडकमा हामी उत्रिएका छौँ। विद्यालयमा हामीले पढाउने इच्छा हुँदाहुँदै हामीले बाध्यता भएर यो राज्यको शैक्षिक प्रणालीलाई चेन्ज गर्नका लागि हामी आउनुपर्ने बाध्य सरकारले बनाएको। हामी आएका छौँ, हामी सडकबाट आवाज उठाएका छौँ। सडकबाट सरकारले हामीले उहाँलाई शान्तिपूर्ण र अनुशासन ढङ्गबाट चुनौती दिएका छौँ। त्यो काम सरकारले सुनिराखेका छैनन्। सरकारले यदि हाम्रो आवाज सुन्दैन भने, सरकारले हाम्रा मागहरू पुरा गर्दैन भने, सरकारले यो राज्यको शैक्षिक प्रणाली चेन्ज गर्ने यदि मान्दैन भने 2028 सालको शिक्षा नियमलाई धेरै वर्ष चलाउने र करिब 52-53 वर्ष हुँदा पनि शिक्षा विधेयक नल्याउने परिस्थिति हो भने अब नेपालमा हामीले शिक्षक मात्रै भएर कक्षा कोठामा चकडस्टर मात्रै समातेर परिवर्तन हुँदैन। परिवर्तनका लागि नयाँ शिक्षा ऐन चाहिन्छ, नयाँ खाका चाहिन्छ, नयाँ प्लान चाहिन्छ। हामी हेऱ्यौँ नेपालमा पनि विभिन्न खालका आन्दोलन इतिहासहरू छन्। ती विभिन्न आन्दोलन इतिहासबाट अहिले गणतन्त्र आएको छ।
त्यसो भए अब तपाईँहरूको माग सम्बोधन नभएसम्म तपाईँहरू गाउँ नफर्किने, स्कुलमा नफर्किने, पढाउन नजाने।
हामी फर्किँदैनौँ, हामी जान्नौँ पनि, हामी पढाउन पनि जान्नौँ, शिक्षा ऐन लिएर जान्छौँ। हामी शिक्षा ऐन लिएर फेरि एकदमै देशलाई निकास दिने, विद्यालयलाई निकास दिने, अभिभावकलाई निकास दिने, शिक्षकलाई निकास दिने, यो राष्ट्रको समग्र परिस्थितिलाई चेन्ज गर्ने प्रकारको शिक्षा ऐन लिएर हामी जान्छौँ। र अहिले विद्यालय ठप्प भइराखेका छन्। देशका 77वटा जिल्लाका हजारौँ विद्यालयहरू अहिले बन्द छन्, हजारौँ बालबालिकाहरू अहिले प्रभावित छन्, शिक्षकहरू अभिभावकहरू सबै प्रभावित छन्। यो एउटा परिस्थितिले पनि निम्त्याएको, यो सरकारले निम्त्याएको बाध्य परिस्थिति हो। यो परिस्थितिलाई कठिनाइ सहेर पनि हामीले 10-15 दिन 20 दिन अथवा एक महिना कति हुन्छ हामी यो सडकको राप ताप र घामलाई सहेर खाएर पनि हामीले सरकारलाई खबरदारी दिएर त्यो सिंहदरबारको ठुलो टेबलमा बस्ने मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई हामीले यहाँबाट हाम्रो आवाजहरू बुलन्द सुनाइ गरेर उहाँले सुनिसकेपछि र शिक्षा ऐन र विधेयक हामीलाई दिइसकेपछि हामी फेरि कक्षा कोठामा फर्किन्छौँ र विद्यार्थीलाई हामीले फेरि नयाँ मोडलको शिक्षा, नयाँ मोडलको विधेयकबाट हामीले देशलाई आमूल परिवर्तनको लागि अगाडि हामी बढ्छौँ। र जुनसुकै राज्यमा यदि शैक्षिक प्रणाली राम्रो भएन भने त्यो राज्यको विकास, दिगो शान्ति सुव्यवस्था कायम हुन सक्दैन। यही कायम गर्नका लागि हामीले चिन्ताजनक हिसाबले हामी रोडमा आयौँ। विगतमा पनि हामीलाई ठुल्ठुला शैक्षिक आन्दोलन भए, त्यो आन्दोलनलाई पटक पटक राज्यले सम्झ गर्यो।
अब यो निर्णायक आन्दोलन हुन्छ।
यो निर्णय र अन्तिम आन्दोलन हो। यदि यो आन्दोलनपछि नेपालमा फेरि शिक्षक आन्दोलन हुँदैन, यो लास्ट आन्दोलन हो।
हस्, सम्बन्धित निकाय सरकारको ध्यान जाओस् तपाईँहरूको माग सम्बोधनको लागि।
हामी मरेर डटे पनि हामी यो आन्दोलनलाई सफल पार्छौँ र मागका लागि हामीले सुनाइ गर्छौँ।
Thank you so much, धन्यवाद सर।
हामी जसरी पनि माग सम्बोधन गरेर शिक्षा लिएर हामी घर फर्किन्छौँ, ताकि विद्यालयमा पनि हामीले कुनै बाधा गर्ने छैनौँ। देशको आमूल परिवर्तन र शैक्षिक स्थितिलाई चेन्ज गरेर हामी अगाडि बढ्छौँ। राज्यले यो देशको शैक्षिक स्थिति यदि चेन्ज गर्दैन भने, राज्यले शिक्षा ऐन र विधेयक पास यदि गर्दैन भने यो देश फेरि के हुन्छ भने अर्को दुर्घटना फैलिने खतरा हुन्छ। यदि शिक्षक र देशका बौद्धिक नागरिकले गरेको आन्दोलन फरक हुन्छ। अहिले हामी अनुशासन ढङ्गबाट हामीले आन्दोलन गरिरहेका छौँ, सरकारलाई खबरदारी गरेका छौँ। यदि हाम्रो अनुशासन र यो शान्तिपूर्ण आन्दोलनलाई सरकारले सुनाइ यदि गरेन भने हामी यो सिंहदरका दरबारभित्र पनि घेर्न हामी तयार छौँ, यो क्याबिनेटमा पनि हामी घेर्न तयार हुन्छौँ। हिजो हामी शिक्षकले पढाएका चेलाचेलीहरू अहिले प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, मन्त्रीहरू भएका छन्। उनीहरूले यदि शिक्षकको अभिज्ञा र शिक्षकको आवाज सुनेन भने राष्ट्र फेरि खतराको मोडमा चाहिँ जान्छ र यो राज्य दुर्गति भोग्नुपर्छ। यो राज्यले धेरै शताब्दीपछि चाहिँ एउटा शैक्षिक इतिहासमा चाहिँ ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यो क्षति नहोस् भनेर हामीले टाइममै रोडमा धरना दिएर हामीले एकदम सहेर भोग रोग र विभिन्न खालको सतावटमा हामी रोडमा केन्द्रमा हामीले यो खालको हामीलाई आवाज सरकारलाई सुनाएका छौँ। धेरै शिक्षकहरू अहिले भोकै या नाङ्गै रोडमा आउनुभएको छ। धेरै शिक्षकहरू स्वास्थ्यको असर परेर बिरामी हुनुभएको छ। यहाँको क्लाइमेट चेन्जले पनि धेरै शिक्षकहरू त आफ्नो स्वास्थ्य स्थितिमा पनि उहाँले जटिलता छ। तैपनि विभिन्न खालका समस्या चुनौती भोगेर हामी सडकमा छौँ र राज्यले खबरदारी हामीले गरेका छौँ, सरकारले खबरदारी गरेका छौँ। हामीलाई समयमै वार्ताको माध्यम बनाएर निस्वार्थ ढङ्गबाट विगतमा भएका सहमति र समुदायले कार्यान्वयन गरिकन यथाशीघ्र कार्यान्वयन हुने गरी र अहिलेको शिक्षा ऐन र विधेयक निस्वार्थ ढङ्गबाट पास गर्ने गरी राज्यले त्यो वातावरण बनाउनुपर्छ अनि हामी वार्तामा जान्छौँ।
हस्, thank you so much, धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो लडाइँ हे माया के पारको के पारा हो दुई तिहाई सरकारको। हाम्रो माया हे माया के पारको के पारको के पारा हो दुई तिहाई सरकारको।
आन्दोलनमा हामीहरू आएका हौँ, सरकारलाई बिन्ती बिसाएका हौँ, मनको रहर होय होय हामीलाई धेरै नडुलाउ काठमाडौँ सहर।
म पूर्ण सिंह ठकुरी, म फ्रम कालीकोट।
कालीकोटबाट
अहिले चाहिँ म नवलपरासी सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका नेपाल लोकसेवा माध्यमिक विद्यालयमा कार्यरत छु।
त्यहाँ कार्यरत हुनुहुन्छ, घर चाहिँ कालीकोट।
हजुर सर,
अब तपाईँहरू अहिले यसरी सडकमा आएर शिक्षकहरूले होइन भर्ना अभियान चलिरहँदा, नयाँ शैक्षिक सत्र चलिरहँदा पढाउन छोडेर यो सडकमा नारा जुलुस गर्नुपर्ने, सडकमा उत्रिनु पर्ने अवस्था किन सिर्जना भयो खास?
प्रश्नको लागि धन्यवाद। यी सबै खालका परिस्थितिहरू, यी सबै खालका बाध्यताहरू राज्यले सिर्जना गरेको, यो नेपाल सरकारले सिर्जना गरेको। अबको मुलुक भनेको चाहिँ 2028 सालको शिक्षा ऐनबाट अबको शताब्दी, अबको युग जान सक्दैन। त्यस कारणले गर्दा अबको मुलुकलाई एउटा नयाँ अग्रगामी रूपान्तरण लिनको लागि चाहिँ, अबको समाजलाई एउटा चाहिँ नयाँ वैज्ञानिक समाजवादको दिशामा लिनको लागि चाहिँ अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुनुपर्दछ र त्यो अग्रगामी विद्यालय शिक्षा ऐनमा सबै खालका राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा प्रणालीका सबै खालका व्यवस्थाहरू त्यसमा भएको हुनाले अब हामी सडकबाट चाहिँ यो शिक्षा ऐन जारी गर्नुपर्छ भनेर आज हामी 18 दिनसम्म हामी यो नेपालको सङ्घीय राजधानी काठमाडौँ स्थित माइतीघर मण्डलामा छौँ।
हजुर,
अहिले
अब तपाईँहरूका मुख्य मुख्य एजेन्डाहरू के हुन्, मागहरू के हुन् खास?
खासमा हाम्रो अन्तिम लक्ष्य भनेको चाहिँ अग्रगामी विद्यालय शिक्षा ऐन 2081 जारी हुनुपर्छ भन्ने हो। त्यसपछि चाहिँ हाम्रा चाहिँ विभिन्न खालका चाहिँ राहत शिक्षकहरू, साबिक उच्च माध्यमिक शिक्षकहरू र विद्यालय कर्मचारीहरू, यी सबै खालका 17 थरीका शिक्षकलाई चाहिँ एकीकृत मोडालिटीमा लैजाउनको लागि चाहिँ राज्यले जुन 2080 साल असोज 5 गते नेपाल सरकार र शिक्षक महासङ्घको बिचमा जुन भएका सहमतिहरू छन्, यसलाई चाहिँ हुबहु रूपमा कार्यान्वयन गरेर देशमा चाहिँ अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हाम्रो कार्यक्रमको, हाम्रो आन्दोलनको मुख्य एजेन्डा र यसको उद्देश्य।
तपाईँहरूको माग सम्बोधन नभएसम्म तपाईँहरू निरन्तर अगाडि बढ्नुहुन्छ, बिचमै तुइँदैन यो आन्दोलन।
मलाई लाग्छ राज्यले आगोसँग खेल्दैछ अहिले। अब हामीलाई अति भइसक्यो, पीडा भइसकेको छ।
तर तपाईँहरूको आन्दोलनले यातायात मजदुरहरू एकदमै मर्कामा पर्यौँ भन्ने गुनासो छ उहाँहरूको। सडक नै जाम गरेर जसरी आन्दोलन गरिराख्नु भएको छ, यातायात मजदुरहरू त समस्यामा परे नि,
यो शिक्षक आन्दोलन यो देशका मजदुर वर्गका छोराछोरीको सुनौलो भविष्य बोकेको आन्दोलन हो। यो शिक्षक आन्दोलन तपाईँ जस्ता सञ्चारकर्मी यो देशका राष्ट्र सेवकका छोराछोरीको सुनौलो भविष्य बोकेको शिक्षक आन्दोलन हो। यो आन्दोलन भनेको यो देशका राज्य सञ्चालनका हिमायतीका छोराछोरीको भविष्य बोकेको आन्दोलन हो। यो आन्दोलन हिमालमा बस्ने हिमाल दाजुभाइ, मधेसमा बस्ने मधेस दाजुभाइ, यो देशका आम सर्वहारा श्रमजीवी वर्गका छोराछोरीको सुनौलो भविष्य बोकेको यो शिक्षक आन्दोलन हो। त्यस कारणले गर्दा उहाँहरूको भविष्य बोकेको यो शिक्षक आन्दोलन हो। त्यस कारणले गर्दा यसलाई चाहिँ यो
कसैले विरोध गर्नुपर्ने कारण छैन।
छैन। पक्कै पनि अहिले यति बेला त नेपालका सबै खालका शिक्षासँग सरोकार राख्ने सबै खालका राज्यका सबै मेकानिजम चाहिँ अहिले चाहिँ हाम्रो आन्दोलन सहयोग गर्नुभएको, सपोर्ट गर्नुभएको।
भनेपछि सरकारले तपाईँहरूको माग तत्काल सम्बोधन गरोस् भन्ने ध्यान आकर्षण गराउन चाहनुहुन्छ।
ध्यान आकर्षण होइन, अविलम्ब रूपमा चाहिँ 2080 साल असोज 5 गते शिक्षक महासंघ र नेपाल सरकारसँग भएका जुन हुबहु जुन सहमति छन् त्यो अविलम्ब रूपमा चाहिँ सहमति भएर अग्रगामी शिक्षा ऐन 2081 अविलम्ब रूपमा जारी हुनुपर्छ। त्यो शिक्षा ऐन 2081 मा नेपालको समृद्धिको ढोकाहरू त्यो शिक्षा ऐनमा छ।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद।
हस्,
नाउँ चन्द्रभूषण मिश्र,
चन्द्रभूषण मिश्र कहाँबाट आउनुभयो यो आन्दोलन?
महोत्तरीको लोहारपट्टि नगरपालिकाको नगर महासङ्घको म अध्यक्ष हो।
नगर महासङ्घको अध्यक्ष।
हजुर
अब आन्दोलन लिएर काठमाडौँमा पढाउन छोडेर किन
हजुर हजुर। हामीलाई राज्यले बाध्य पारेको हो, त्यस कारणले शिक्षा गरेन।
किन बाध्य पार्यो? तपाईँहरूको माग सुनवाई गरेन सरकारले?
किन गरेन?
तपाईँहरूका मागहरू के हुन् त? 1 2 3 ठ्याक्कै बताउनु।
हाम्रो प्रमुख माग 1 2 3 भन्नुपर्दा पनि एउटै मागमा भन्छु, राष्ट्र हाम्रो लोकतान्त्रिक गणतन्त्रतर्फ गइसकेको छ, 21औं शताब्दी छ र विगतमा 2028 को पञ्चायती कालो ऐनले राज्यको शिक्षा प्रणाली सञ्चालित छन्, जुन वास्तवमा दुर्भाग्यपूर्ण हो।
हजुर हजुर हजुर।
त्यो ऐन हटाएर खारेज गरेर नयाँ शिक्षा ऐन अग्रगामी, राष्ट्र निर्माण हुने, सबको समस्या समाधान हुने किसिमको शिक्षा क्षेत्रमा अन्य नयाँ पिँढीका आकर्षण हुने किसिमको शिक्षा ऐन राज्यले जारी गर्नुपर्छ र यो कर्तव्य राज्यको हो र हामीलाई विभिन्न किसिमले टेलेर गएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँहरू वार्तामा बस्नुभयो, सहमति किन हुन सकेन?
अब सहमति किन गर्नु भएन, उहाँ किन दिइराख्नु भएको छैन, त्यो उहाँलाई थाहा होला।
त्यसो भए केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकार शिक्षकका मागहरू सम्बोधन गर्न तयार भएन।
अहिलेसम्म हुनुभएको छैन, भविष्यमा के हुने हो हामी भन्न सक्दैनौँ।
सरकारको घैँटोमा घाम लागोस् होइन, शिक्षकका मागहरू तत्काल सम्बोधन हुनु पर्यो।
एकदम तत्काल सम्बोधन हुनु पर्यो।
अब आगामी दिनको आन्दोलनको रणनीति के छ, कार्यक्रमहरू के छन् तपाईँहरू?
हाम्रो आन्दोलनको रणनीति, हामी शान्तिपूर्ण आन्दोलनको पक्षधर हौँ र हामी शिक्षक हौँ, त्यसकारण हामी शान्तिपूर्ण तवरले आन्दोलन गर्छौँ। हामी लुटपाट गर्दैनौँ, हामी तोडफोड गर्दैनौँ, हिंसा आतंक गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। किनभने शिक्षक समाजका अगुवा हुन्, समाजका मार्ग निर्देशक हुन् र यो मार्ग निर्देशन हामी राजनीतिक दलहरूको लागि पनि गर्न खोजेको हो कि हामी यति पीडित हुँदा पनि हामीले आन्दोलन कसरी हुनुपर्छ, आन्दोलनको स्वरूप कस्तो हुनुपर्छ भन्ने आम जनता र पार्टीहरूलाई हामी सशक्त हिसाबमा योभन्दा अगाडि हामी आमरण अनसन गर्न सक्छौँ, भोक हडताल गर्न सक्छौँ, तर हाम्रो आन्दोलन जुनसुकै अवस्थामा शान्तिपूर्ण हुन्छ, जसले समाजलाई पनि अहित गर्दैन, त्यस्तो खालको आन्दोलन हाम्रो हुन्छ।
यदि तपाईँहरूको माग सम्बोधन भएन भने सशक्त हिसाबमा अगाडि बढ्नुहुन्छ। हस्, सरकारले तपाईँहरूको मागहरू सम्बोधन गरोस्, सरकारको ध्यान जाओस् तपाईँहरूका माग सम्बोधनमा।
ल हस्, धन्यवाद। यहाँले हामीलाई अन्तर्वार्ताको लागि चयन गर्नुभयो, त्यसको लागि यहाँलाई र यहाँका मिडियालाई हार्दिक हार्दिक धन्यवाद।
Thank you so much, धन्यवाद छ। हस् हस्, thank you so much, धन्यवाद। हस्, धन्यवाद।
मधेसबाट आइयो, मधेसबाट आइयो, मधेसबाट आइयो, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी
नेपाल शिक्षक संघ महोत्तरीको जिल्ला अध्यक्ष, महोत्तरीको हजुर।
नेपाल शिक्षक संघ महोत्तरीको अध्यक्ष। अब शिक्षकहरू हुनुहुन्छ तपाईँहरू अहिले पढाउन छोडेर शैक्षिक अभियान चलिरहेको छ होइन? अब यो अभियान चलिरहँदाखेरि यति बेला भर्ना अभियान पनि हो, नयाँ शैक्षिक सत्र पनि हो, तर तपाईँहरू भर्ना अभियान छोडेर पढाउन छोडेर शिक्षकहरूले आन्दोलन गर्नुपर्ने अवस्था यो देशमा किन आयो, ठ्याक्कै बताउनुहोस्।
यो राज्यले बुझ्नुपर्ने कुरा हो। अहिले शैक्षिक सत्रको सुरुवात छ, एसईको परीक्षा भएर कपी जाँच्न बाँकी छ, 12 क्लासको परीक्षा 11 गतेदेखि हुनेवाला छ। यो अवस्थामा शिक्षक किन बाटोमा आयो? यो हाम्रो शिक्षकको अन्तिम लडाइँ हो। किन लडाइँ हो? 2075 सालमा गरेको सहमति, 2078 सालमा गरेको सहमति, 2080 सालमा गरेको सहमति, पटक पटक सहमति गर्ने, कार्यान्वयन नगर्ने, त्यो कुरा कार्यान्वयन गर्नको लागि गरेको छ।
भनेपछि सरकारले सौतेनी व्यवहार गर्यो शिक्षकहरूलाई,
निजामती कर्मचारी र अन्य कर्मचारीको तुलनामा हामीलाई सौतेली व्यवहार गरेको छ, जबकि हामी गुरुवर्गले पढाएर आज कोही प्रधानमन्त्री बनेका छन्, कोही सिडिओ बनेका छन्, छ।
तर शिक्षकको त ठुलो योगदान छ नि त होइन यो देशमा।
त्यो गुरुलाई सम्मान गर्न राज्य नेताहरूले जानेका छैनन्। त्यो भएर हामीले हाम्रा जुन केही मुख्य मागहरू, अब मुख्य माग भनेको के, शिक्षा नीति त राज्यले नै ल्याइदिनु पर्ने हो, किन राज्यले ल्याएन?
हो
2072 सालमा संविधान जारी गरियो, झन्डै 12 वर्ष संविधान जारी भएको छ। 2028 सालको महेन्द्र सरकारले बनाएको शिक्षा ऐनको भरमा यो सरकारले शिक्षालाई चलाइरहेको छ। अहिलेको युवा पुस्तालाई के त्यो ऐनले सुहाउन भ्याउँछ र त्यो ऐनले समेट्न सक्छ र?
भनेपछि काहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालको शिक्षा नीतिको कुरा गर्ने भने।
हो, यहाँको राज्य र यहाँको नेताहरूले के सोचेका छन्, यहाँका मान्छेहरू आधुनिक किसिमका शिक्षा पायो भने, आधुनिक किसिमका कुराहरू जानियो भने हाम्रो यो जुन बजार छ, भोटिङ बजार छ, जनतामाथि शासन गर्ने बजार छ, त्यो बजार चल्न सक्दैन। त्यस कारण शिक्षा र स्वास्थ्यलाई दोस्रो तेस्रो राज्यको प्रायोरिटीमा राखेको छ, जबकि शिक्षा र स्वास्थ्य हाम्रो नेपाली जनताको मौलिक अधिकार क्षेत्रभित्र पर्दछन्। यहाँ शिक्षालाई तहस नहस गरेको छ, यो राजनेताहरूले गरेको हो। तिनै राजनेताहरूलाई सबक सिकाउनको लागि हामीले विद्यार्थीको कुराहरू उठाएका छौँ, हामीले अभिभावकका कुराहरू उठाएका छौँ, हामीले आधुनिक शिक्षाका कुरा उठाएका छौँ, शिक्षक हक हितका कुराहरू उठाएका छौँ।
तर तपाईँहरू पनि आफ्नो होइन, आफू सरकारी स्कुलमा पढाउने, आफ्नो छोराछोरीहरूलाई बोर्डिङमा पढाउने यस्तो प्रवृत्ति पनि छ नि त।
हामी त्यसको विरोधी छौँ। त्यो कुरा राज्य नेतादेखि लिएर राष्ट्र सेवक कर्मचारीसम्मको पनि हुनुपर्छ। अब त्यो राज्यले नीति कस्तो बनायो, तपाईँको छोरा बोर्डिङ स्कुलमा पढ्ने, तर बोर्डिङ स्कुलमा पढ्ने बच्चाको अभिभावक राज्यले हामीलाई विद्यालय व्यवस्थापन समिति बनाउन बाध्य पारेको छ, कर लगाएको छ। ती बोर्डिङ स्कुलमा पढेका प्राय अभिभावकहरू हाम्रो सामुदायिक विद्यालयका विद्यालय व्यवस्था त्यसमा दोष हामी मात्र होइन। शिक्षक धेरै ठिक छ, धेरै जसो शिक्षकको साथीहरूको बालबच्चाहरू केटाकेटीहरू सरकारी विद्यालयमा नै पढिरहेका छन्। अब सोच्नुहोस् राज्यका नेताहरूलाई, तेरो जुन तिमीहरूले पनि राज्यको ढुकुटीबाट तलब भत्ता खान्छौ, सरकारी स्कुललाई सामुदायिक विद्यालयलाई व्यवस्था किन गरेको हो?
हो
किनकि उनीहरूको बच्चा त्यो विद्यालयमा पढिरहेको छैन।
भनेपछि तपाईँहरूको माग सम्बोधन नभएसम्म यो आन्दोलन जारी रहन्छ, निरन्तर अगाडि बढ्छ।
जारी रहन्छ। यसपालि बितिन्छु कि जितिन्छु, शिक्षकको जुन अग्रगामी शिक्षा नीति छ,
तर यसभन्दा अगाडि पनि विभिन्न सहमति भए आन्दोलन तुइएका छन् क्या तपाईँहरूको?
त्यही त शिक्षकको धैर्यतालाई यो सरकारले खेल सम्झेको थियो। यसपालि शिक्षकले अन्तिम अस्त्र उठाएको छ, विद्यालय शैक्षिक हडताल गरेको छ। आफ्नो देशैभरका शिक्षकहरू काठमाडौँ केन्द्रितमा सडक आन्दोलन गरिरहेका छन्। जबसम्म हामी शिक्षा ऐन पाउँदैन तबसम्म काठमाडौँको यो बानेश्वरलाई खाली गर्दैन। हाम्रो यो प्रतिबद्धता छ।
हस्, thank you so much, धन्यवाद सर।
ल ल, तपाईँले यहाँ हाम्रो कुरा सरकार समक्ष, मिडिया समक्ष राखिदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
यतै छु म माइती घर मण्डला, कहिले आउँछ ऐन कसले भन्देला। आन्दोलनको भर, आन्दोलनको भर, सडक हाम्रो घर, छड्ने छैनौ हामी तिमीले होस गर। माइती घर मण्डला, कहिले आउँछ ऐन कसले भन्देला।
कृपया स्वयंसेवक साथीहरू, सडकको पेटीको दायाँ र बायाँ उभिएर होइन, सडकको मूल केन्द्रमा आएर तपाईहरूले सुतेर आन्दोलनलाई प्रभावकारी ढङ्गले अगाडि बढाइदिन हुन अनुरोध गर्दछौँ।
आन्दोलनमा हामीहरू आएका हौँ, सरकारलाई बिन्ती बिसाएका हौँ, मनको रहर होय होय हामीलाई धेरै नडुलाउ काठमाडौँ सहर।
हाम्रो लडाइँ हे माया के पारको के पारा हो दुई तिहाई सरकारको। हाम्रो माया हे माया के पारको के पारको के पारा हो दुई तिहाई सरकारको।
एउटा भन्नु साथी।